हेलो, हाई, नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। हेर्नु न, शीतल न शीतल भएको अवस्था। क्या मजाको के घोरिएको हौ तिमी चाहिँ? जाडो भएको कि के भएको कि अचम्म घुम्टो ओर्छ दिन रात। समर भाइब्स यहाँ रेडी गरिराखेको छु, आउनु भएन।
चिकन विङहरू के मासु
यो कालो चाहिँ के हो? हो त चाहिँ पकाएर खानु मन लागेको हो मलाई, त्यो कस्तो मिठो भएको थियो अस्ति।
त्यो काम नलाग्नेहरू त्यो मासुहरू अब
भेना त चरा खाएर उड्नु होला नि फेरि।
चरा होइन। यहाँ मैले कति गुगलमा सर्च गर्दा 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 गरेर यो मेरो घुँडा बिग्रेको हनी र हुस्कीले निको हुन्छ अरे के।
Are you sure?
अँ
Are you sure?
कस्तो स्योर हो, नभइकन खान्छ त हौ। अनि म यी अब
औषधि हो अन्त।
चट्ट यहाँ हनी हाल्नु अरे एक, यो हनी पनि यी एक दुई
तर आज मलाई धेरै शीतल लाग्यो हिजो भन्दा। बाफ्रे, नसक्नुको दब ओखती पो रहेछ त।
उम्।
ओखती त
ए, त्यो रहेछ नि त तरिका।
आफैहरूले चाहिँ घुँडा निको बनाउने हो। तर यो पक्का त्यो घरको हनी भए त राम्रो हुन्थ्यो, यो किनेको हनीले के राम्रो भएन।
यहाँको त त्यो पनि अर्ग्यानिक नै राख्छ होला नि बिहान।
अँ त्यति उता मिसावट त उनीहरूले कहाँ त्यो सुपर मार्केट जस्तो यहाँ त ऊ गरेरै ल्याउँछ।
त्यस्तो उ त हुँदैन होला यतातिरको।
तर यहाँ त तपाईँको त्यो पक्का पक्का त्यो यिनीहरूले त यो बनाउँछ कि अनि कुन एरियामा बनाएको अनि कस्तो कस्तो फुलहरू राखिदिन्छ त्यो अनुसारको मात्रै दाम राख्नु पाउँछ क्या।
अँ,
त्यो पक्का त्यो एक त्यो मानुका भन्नेहरू त सानोको 35 पाउन्डको कति 250 ग्रामको 35 पाउन्ड कि कति पर्छ त्यो त।
अँ।
त्यो उनीहरूले त्यो
यहाँ त कुनै झुटो कुनै गर्न मिल्दैन है, गऱ्यो भने त फस्छ नि त उनीहरू त आफै।
यिनीहरू त सस्तो नि, यिनीहरू त त्यो त्यत्तिकै खोइ त्यो त मिसावट छ होला के के खानेकुरा दिएर बनाएको।
हौ। अच्छा, सिमी फल्नु थालेछ ऊ त्यहाँ सानो।
अनि
कति छिटो हिजोसम्म फलेको जस्तो लागेको थिएन मलाई। त्यो होइन यो हो नि, हेर न। अब यो त यो यत्रो छ नि, एक दुई दिनमा फेरि कम्ती ठुलो भइजाँदैन।
हो नि।
साँच्चै भयो, जाडो जस्तै हुन्छ कि यहाँ त। यस्तो शीतल आज त बाफ्रे।
के हो तपाईँले खानुभएको चाहिँ?
खै यो के हो? ठन्डा बरफ।
यस्तै दिन्छ क्या एमाजोनमा आइस पप।
उमा पनि दिन्छ आश्रममा पनि।
कहाँदेखि ल्याएको? म त खाँदिनँ।
मलाई पनि, म त खाएको अस्ति। त्यस्तै नै चिसो, त्यो गर्मी भएर कि यिनीहरूले चिसो चिसो होस् भनेर।
दिएको खाँदिनँ तर म त औषधि।
खुट्टा चाहिँ खतरा हो।
अन्त खुट्टा हो कि मुढा हो? कस्तो शीतल साँच्चै भयो त, माथि कम्ती बाबर छैन, रुम त तातो नतातो क्या।
कान्छो भेनाको औषधि बाबा।
मेरो कप कहाँ छ?
बाबा पनि पो कप खोज्नु जानुभयो।
बाबाको कप चाहियो अरे, के हो यस्तो भनेर।
बाबा कप खोज्नु जानुभयो।
यो त्यति महँगो सब्जी
त्यो अझ उ गरेर मात्रै मिठो लाग्छ क्या मलाई।
के गर्नु
प्लेटमा ल्याउनु भएको हुन्थ्यो नि त, मरद दिनुभयो त।
अब हेर्नु नि सबैलाई
किन भिडियोमा हेरे जस्तै त हो नि तपाईँलाई, तर हामी चाहिँ लाइभ हेरौँ न त।
मैले खाएको।
भिडियोमा चाहिँ अब सबैको रेकर्ड हेरिन्छ होइन, हामी चाहिँ लाइभ क्या।
मलाई त ऊ पो आयो त फेरि।
अरे यस्तो गर्दै हेर्नुपर्छ क्या हामीले। ठिक्क भेनाले हेर्नु भनेर आफैले रिक्वेस्ट गर्नुभयो क्या योपल्ट, किनभने सबै साथीहरूले ऊ भन्नुहुन्थ्यो नि त, दिने फेरि चटपटे नि बनाउँछ नि फेरि हामीलाई। भन्नु न, मुरै लगाएर चटपटे बनाएर खान्छ होला जस्तो छ।
यसले घुँडा छुट्टै निकाल्ने त
नहसाउनै भएन।
हो नि।
तपाईँ मात्रै खाएको, मलाई चाहिँ नलागिदिनु भएको, चेस गर्नु नहेर्नु के भन्नुहुन्छ बाबाले।
मेरो कोट त परि परेको पो छ, अर्को खाले पनि छ माथि।
के भन्नुभयो भन्नु न।
फुलबारीमा पानी हाल्नु त्यहाँबाट त सानो हुन्छ। फुलबारीमा पानी हाल्ने त यो त सानो भयो नि।
तिनवटा छ मेरो कोट, तिनवटा। कुन कुनमा खानु मन लाग्यो।
ए होइन क्या, बाबालाई झुक्कामै भनेको क्या हामीले, किन थपक्क लिएर
ल ल
होइन मात्रै।
त्यसो मसला लाउने होला नि।
यो त अब
हाँस उठाएर थपक्क लिएर नहेर्नु नै भनेको त।
ल दिदी छुट्टी
छुट्टीमा के गर्नु म?
चेस गर्नु।
हिजोको मटर पकाइसकेँ क्या दिनेशले?
यसलाई चाहिँ भन्छ भित्री कोट। अब भित्री कोट खाइ
भित्रीको
पुस मासको जाडोमा हत्तरे जाडो लाग्यो है भन्छ। अनि भित्री कोट नखायो भने भित्री कोट खाएर पो हिँड्नुपर्छ।
दिदी चाहिँ त्यहाँ किन गएको फेरि?
छुट्टीमा नकल काट्नु पऱ्यो, नेल पलिस लाउनु पऱ्यो भनेर गरेको। अघि त्यति बा उ त ऊ के अरे गरेको, अगाडिको झारहरू खेलेको, हात त पुरै भइहालेछ।
खाने?
भित्री कोट त होइन, यो त चराकोट पो।
चरी-कोट, चरी-कोट।
चरीकोट।
मलाई यो आइस लाउनु पर्थ्यो होला यो समर ह्याप्पी विकेन्ड। यहाँनिर झारहरू खेल्नुपर्ने मेरो है। आज मैले कति उखेल्थेँ नि, आज त गएर बर्बाद भयो। यो पनि सक्यो। एकपल्ट हिँडेपछि सकिन्छ र मलाई जानै मन लाग्दैन।
रात पऱ्यो त, रात पऱ्यो।
कति रमाइलो भएको छ रात परेको।
यहाँ ल्याइदिनु यहाँ टेबलमा।
चटपटे पनि बनाएको तैँले?
चटपटे
चिकन बिली लाएर चटपटे खाने हो भने रातभरि खाने हो नि आज छुट्टीमा। भेना डिस गरौँ।
रमरम पारेर सिक्यो।
अर्को हात दाहिने चाहिँ, दाहिने दाहिने।
तिमी यता यो मिल्छ नि त नि।
यो कुर्सीमै दिनु कान्छ
कति पछिको छुट्टी मेरो नि आज।
बाबा, यो कुर्सी नै ल्याएर म त।
यहाँ त अनि लाटाहरूले मात्रै ओटी गर्छ नि, म जस्तो बाठाले कहिले गर्दैन। गभर्मेन्टलाई किन धनी बनाउनु बेकार।
र त डुङ डुङ पेलिन्छ त,
ए ठिक छ।
पेल्नु मजा भएको छ त। कस्तो राम्रै रहेछ भेना यो, हेर्नु त।
मनसिङ मनसिङ बिमारी थियो है बिमारी
thank you बाबा।
चटपटे बनाउनु पर्ने।
भन्छ। के भयो भनेको, खै ज्वरो आउँछ, रुगा मर्की लाग्छ भन्छ।
यसले खाएको हुन्थेँ। खान्छ खाइँदैन हौ यो कुरा।
तर कति रुगा मर्कीहरू चाहिँ लाग्छ
गाउँघरमा आऊ न भनेको, म त बिमारी छु भन्छ।
दिदी खानुहुन्छ कि? दिदी, दिदी खानुहुन्छ?
के खान्थेँ म चाउचाउ, मरिगएँ खाँदिनँ।
म त औषधि खानुपर्ने भएर नि के खाऊँ के खाऊँ,
मलाई त चटपट चाहिँ त्यति
पालै पालो बिमारी हुन्छ। अस्ति बुढी बिमारी भयो।
अमिलो हाल्दैछ भने त मिठो।
भने जस्तै फिल भएको छैन।
सुप मिठो भएछ।
सुप
सुप रस
छिमेकीहरू त
भात खाँदै होला नि।
सुप मिठो भएछ।
आजै धोइराख्नु कि भेना साग भोलि
भोलि नि अब कहाँ
दिदी चटपटी खाने भन्दै हुन्थ्यो पहिला।
अनि सुकाइ राखेर चाहिँ गर्नु हो कि भने।
अहिले त्यहाँ सबै लानमा लगेको मैले त्यो।
खुल्ला जग्गा छ।
आमामा, स्टोर त खुलै पो।
मैले खुल्ला राखेको होइन, मैले भर्खर खोलेको।
ऊ यहाँनिर त्यो ऊ पहेँलो बक्स यहाँ देखिँदैछ नि, त्यो भित्र चाहिँ त्यो सोयाबिनहरू के के जातिहरू, त्यो ऊ के सोयाबिनको सुकुटी।
सोयाबिनको सिकुटी होइन, तपाईँलाई मन पर्दैन र त्यसो भन्नुहुन्छ। भेना त सोयाबिन भनेपछि पिटिकै हो नि।
म त अस्ति झन् ढुवाङमा हालेको, फेरि आयो कसैले खान्छ भने टिपेर निकालेको।
गाँसो लाग्नु थियो
धनियाँको
धनियाँको पात यहाँ कसले टिप्यो?
छ फ्रिजमा।
त्यो पनि खान्छौ कि?
कपाल चटपटे।
कपाल
अँ
कपाल। कस्तो शीतल, भित्र त पस्नु मन नै पो छैन हौ आज त। के भएको साँच्चै क्या, भित्र त पस्नु मन पो छैन त होइन। ओभर गर्मी छ भित्र त।
अनि भित्र कोट लगाएपछि गर्मी त हुन्छ नि, बाहिरी कोट चाहिँ छैन, भित्री कोट।
देखाउनु
के कोट अरे बाबा यसको नाम?
यो चरी-कोट।
चरी-कोट किन चरी-कोट भनेको हेर्नु न, यहाँ देखाउनु नि,
ए यहाँ चरा रहेछ र पो चरी-कोट भएछ त।
चरा भएर चरी-कोट। कति मजा रहेछ त, शीतल, हिजो अस्तिको भन्दा शीतल लुगा यो।
यो चरी-कोट त अनि त्यत्तिकै हिउँमा पनि केही नहुने पो त।
एटलिस्ट यतिकै चाहिँ भएदेखि हुन्थ्यो क्या।
बाबाले
आमामा, भोलि पनि थियो यति नै छ। यो हप्तैभरि धेरै गर्मी रहेछ क्या।
बिहान डुम्मा ढम्मा डुम्मा अनि दिनमा चाहिँ घाम लाग्ने।
त्यही त। आमामा, यस्तो तातो छैन माथि त रुम त, बसी नसक्नु, मन नै नलाग्ने, मनै नअडिने भएको छ कि। यति बेला यस्तो सिलिङमा हेरेर यतिको गर्मी घाम भनेर हामी बस्यौँ क्या ड्युटीमा पनि काममा पनि। हेर्नु न भेना, यतिको चाहिँ हुनुपर्ने नि उताको रोज स्टिल क्या, त्यहाँ चाहिँ मेन हावाले भेटेर होला। आमामा, साँझ पख एकान्तमा। के नाटक भन्दै हुन्छ होला साथीहरूले। भित्र बस्नु सक्ने हैसियत छैन, के अरे टेम्परेचर धेरै हाई भएर हेर्नु न, साँझ बजिसक्यो, हाम्रो सोलर लाइट पनि बलिसक्यो र पनि हामी चाहिँ यहाँ बाहिर रिङ्गै छौँ। अब भित्र यसो जानु डम्मा डुम्म छ। युकेमा पनि चोर लाग्छ फेरि है, झ्याल ढोका खुल्ला गरेर बस्नु पनि नहुने, न त बरन्डा छ, गाह्रो। अनि बस नबस यही पुन्टे गार्डनमा बस्नुपर्ने। साँझ भइसक्यो तर शीतल महसुस भइरहेछ। भित्र त पस्ने मन नै पनि छैन। यस्तो अडिनु पर्ने हो नि त, हेर्नु न। साँझ परे कस्तो नराम्रो आएको नि।
लाइटमा पर्दा।
लु कसरी राम्रो आउँछ भन्नु ए, यस्तो हुन्छ क्या लाइटले। के छेलिएको भन्नु, हँ?
उज्यालो देखेन तर पछि
यस्तो आउँछ क्या यी।
होइन, त्यस्तो नहुनु पर्ने झन्।
लाइटमा
कति उज्यालो आएको फेरि, होइन?
अलिकति अमिलो थप्नु पाए अझै मिठो हुन्थ्यो होला नि। अमिलो मलाई चाहिँ अमिलो भएर मात्रै पचेको हो, तर पनि यो सुपमा।
ए ल, साँझको हाम्रो चटपटे पार्टी। भिनाजुले पनि चरी-कोट लाएर के, आमामामा, चरी-कोट लाउनु भएको होइन?
मेरो त मिक्स ड्राई फ्रुट।
बाई बाई है साथीहरू, रात पऱ्यो, भिडियो राम्रो आएन, बाई बाई।